नमस्ते, म डाक्टर मन्जु ज्ञवाली। विगत 9 वर्षदेखि हामीले नेपाल मेडिसिटी हस्पिटलमा एएनसी फिजियोथेरापी, त्यो भनेको प्रेग्नेन्सीमा गरिने एक्सर्साइजेसहरू र पिएनसी फिजियोथेरापी, त्यो भनेको डेलिभरी पछि गरिने एक्सर्साइजहरूको ग्रुप एक्सर्साइज दुईटै प्यारेन्ट्सहरूलाई इन्क्लुड गरेर र इन्डिभिजुअल एक्सर्साइजेसहरू कन्डक्ट गर्दै आइरहेका छौँ। त्यो बाहेक पेल्भिक फ्लोर डिसफङ्सन, जुन महिलाहरूलाई धेरै देखिने समस्या, पेल्भिक फ्लोर भनेको चाहिँ यो दुईटा पेल्भिक हिपको बोन, यो बिचको रिजनलाई चाहिँ पेल्भिक फ्लोर भनिन्छ। यसमा आउने समस्या जस्तो पिसाब चुहिने, पेल्भिक फ्लोरमा हुने दुखाइहरूको पनि उपचार गर्दै आइरहेका छौँ। आजको यस भिडियोको माध्यमबाट हामीले एएनसी, पिएनसी र पेल्भिक फ्लोर डिसफङ्सनको एक्सर्साइजेसहरू देखाउन गइरहेका छौँ।
नमस्ते, म विनिशा शाक्य। एन्टिनेटल फिजियोथेरापी चाहिँ फर्स्ट 9 मन्थ्स अफ प्रेग्नेन्सीमा ट्राइमेस्टर अनुसार गरिने एक्सर्साइजलाई चाहिँ एन्टिनेटल फिजियोथेरापी भनिन्छ। यो चाहिँ गाइनेकोलोजिस्टको क्लियरेन्स पछि ट्राइमेस्टर अनुसार गरिन्छ। जुन यो ग्लोबल वार्मिङ र एयर पल्युसन जस्ता एकदम समस्याहरू आइरहेको छ, एन्टिनेटल एक्सर्साइजमा गर्ने जुन ब्रिदिङ एक्सर्साइजहरू छ त्यसले गर्दा आमा र भोलि जन्मिने बच्चाहरूको मोटो र फोक्सोको क्यापेसिटी पनि बढाउनलाई चाहिँ मद्दत गरिन्छ। प्रेग्नेन्सीको बेलामा युटेरसको साइज माथि आइसकेपछि र पेट ठुलो हुँदै गइसकेपछि जुन अगाडिको मासुहरू तन्किँदै जान्छ र त्यसै गरी जुन ढाडको कर्वेचर बढ्दै जान्छ, त्यसको कारणले गर्दाखेरि हिपमा आउने पेन, पेल्भिकमा आउने पेन, कम्मरमा आउने पेन, घुँडाहरूमा आउने पेनहरूलाई पनि एन्टिनेटल एक्सर्साइजहरूले गर्दाखेरि चाहिँ फाइदा हुन्छ। त्यो समस्याहरू आइरहेको छ भने त्यसलाई चाहिँ कम गरिन्छ। बच्चाको बढ्दो वेटले गर्दा पेल्भिक फ्लोर मसल्समा स्ट्रेच आउने हुन्छ। त्यसले गर्दा भोलि आउने प्रब्लम्सहरू जस्तै पिसाब चुहिने समस्या, पेल्भिक फ्लोर मसल पेन हुने समस्याहरूलाई चाहिँ यदि पहिल्यै यो मासुहरूलाई बलियो पार्ने एक्सर्साइज गर्यो भने चाहिँ त्यो समस्या हुँदैन र नर्मल डेलिभरीलाई पनि यसले हेल्प गर्ने हुन्छ।
नमस्ते, म मनिषा महर्जन, मस्कुलोस्केलेटल फिजियोथेरापिस्ट। बच्चा भइसकेपछि चाहिँ धेरैजसो आमाहरूमा देखिने समस्या भनेको चाहिँ तपाईँको माथिल्लो ढाडहरू दुख्छ, कसै कसैको तल्लो ढाडहरू दुख्छ, कसै कसैको नारीहरू दुख्ने हुन्छ, कसै कसैको पेटको मासुहरू छुट्टिन्छ, पिसाब चुहिने समस्याहरू चाहिँ देखिन्छ। जब हामी प्रेग्नेन्ट हुन्छ त्यति बेला हाम्रो पेल्भिकको एनाटोमीहरू चेन्जेसहरू हुन्छ होइन, कुनै कुनै मासुहरू स्ट्रेचेस हुन्छ भने कुनै कुनै मासुहरू चाहिँ खुम्चिन जान्छ कि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै समस्याहरू देखिने भनेको नै तपाईँको यो ढाड दुख्ने समस्याहरू भयो होइन, यिनीहरू चाहिँ देखिन्छ। हाम्रो पोस्टनेटल एक्सर्साइज भनेको चाहिँ हामीले नर्मल डेलिभरी छ भने चाहिँ हामीले 3-4 दिनमा नै एक्सर्साइजहरू सुरु गर्न सक्छौँ। अब त्यो एक्सर्साइजमा इन्क्लुड हुने भनेको चाहिँ हाम्रो जेनरल ब्रिदिङ एक्सर्साइजेसहरू होइन, सास प्रश्वासको एक्सर्साइजेसहरू गर्नु पर्यो। त्यसपछि जेन्टल वकिङहरू लाइक हिँड्नेहरू सुरु गर्नु पर्यो। अनि हाम्रो जुन पेल्भिकको तल्लो भागको मासुहरू हुन्छ त्यो चाहिँ हामीले बलियो पार्ने एक्सर्साइजहरू चाहिँ गर्नु पर्यो। अनि सिजेरियन छ भने चाहिँ हामीले गाइनेकलाई कन्सल्ट गरेर बल्ल एक्सर्साइजहरू चाहिँ स्टार्ट गर्नुपर्छ। जुन हामीले फिजियोलोजिकल चेन्जेसहरू भन्यौँ नि, मासुहरू तन्किनेहरू होइन, पेल्भिकहरूको चाहिँ चेन्जेसहरू हुने, हामीले त्यो वरिपरिको मासुहरू बलियो पार्यो भने चाहिँ पाठेघरलाई चाहिँ आफ्नै ठाउँमा राख्छ होइन, त्यसले गर्दाखेरि चाहिँ यो समस्याहरू चाहिँ कम हुने गर्छ। यो एक्सर्साइजेसहरू चाहिँ पाठेघरहरू खस्किने होइन, पिसाबहरू चुहिनेहरू तिनीहरू चाहिँ कम गराउँछ। अनि तपाईँको फर्दर ब्याक पेनहरूलाई पनि तपाईँलाई हेल्पफुल हुन्छ।